नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शक वृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौं। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शक वृन्द, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार सम्हालेको मंगलबार एक वर्ष पूरा भएको छ। आफू प्रधानमन्त्री भएको एक वर्ष पुगेको अवसरमा प्रधानमन्त्री प्रचण्डले देशवासीका नाममा सम्बोधन गरेका छन्। 2079 पुस 10 गते प्रधानमन्त्री प्रचण्डले सरकारको नेतृत्व सम्हालेका थिए। प्रधानमन्त्री दाहालले आफ्नो कार्यकालको एक वर्ष पुगेको अवसरमा देशवासीका नाममा सम्बोधन गर्ने र केही नयाँ कुराको घोषणा गर्ने बताएसँगै आम जनताहरूको ध्यान केन्द्रित भएको थियो। प्रधानमन्त्री प्रचण्डले राष्ट्रको नाममा सम्बोधन मार्फत आफूले वर्ष दिनमा गरेका काम र अब गर्ने कामहरूका बारेमा जनतालाई जानकारी गराएका छन्। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शक वृन्द, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्रीका रूपमा तेस्रो पटक मुलुकको नेतृत्व सम्हालेको मंगलबार एक वर्ष पुगेको छ। गत वर्ष पुस 10 गते तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले दाहाललाई प्रधानमन्त्री नियुक्त गरेकी थिइन्। प्रधानमन्त्रीमा नियुक्त भए लगत्तै दाहालले इतिहासले सम्झिने गरी काम गर्ने बताएका थिए। तर उनको एक वर्षीय कार्यकाल आम जनताका लागि हर्ष न विस्मात जस्तै बनेको छ।
गत वर्ष मंसिरको आम चुनावमा कमजोर नतिजा अर्थात् 32 सिटमा खुम्चिएर तेस्रो दल बने पनि कुटिल चालबाजी मार्फत प्रधानमन्त्री पड्काएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मुलुकको नेतृत्व सम्हालेको एक वर्ष पुग्यो। इतिहासले सम्झिने गरी काम गर्छु भने पनि प्रधानमन्त्री दाहालको एक वर्षीय कार्यकालमा जनतामा खासै उत्साह देखिएन। चुनावमा काङ्ग्रेससँग गठबन्धन गरे पनि एमालेको समर्थनमा दाहाल पुस 10 गते तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीबाट प्रधानमन्त्रीमा नियुक्त भएका थिए। त्यसको एक दिनपछि पुस 11 गते पद तथा गोपनीयताको शपथ लिएका दाहालले त्यही दिन पदभार ग्रहण गर्दै सत्ता यात्राको तेस्रो इनिङ थालनी गरेका थिए। सत्ता सम्हाले लगत्तै उनले जनहितको पक्षमा काम गर्ने भन्दै जनतामा आश्वासन बाँडेका थिए।
हामीले अब गम्भीर रूपले देशका अगाडि रहेका जनताका समस्याहरूलाई सम्बोधन गर्न केन्द्रित हुने सङ्कल्प गरेका छौँ।
प्रचण्ड सरकारको एक वर्षमा बाँडेको आश्वासन आश्वासनमै सीमित बनेको छ। सुरुवाती 4 महिनामा त दाहालले सत्ता कसरतमै समय खर्च गरे। पुसमा एमालेको समर्थनमा प्रधानमन्त्री बने पनि राष्ट्रपतिको चुनावसम्म आइपुग्दा नपुग्दै फागुनमा उनी काङ्ग्रेससँगको पुरानै गठबन्धनमा फर्किए। यो 4 महिनाको अवधि गठबन्धन बनाउने र भत्काउनेमै ठिक्क रह्यो। यसपछि काङ्ग्रेसको आन्तरिक कलहका कारण प्रधानमन्त्री दाहालले लामो समयसम्म सरकारलाई पूर्णता दिन सकेनन्। जेठमा आएर बल्ल मन्त्रीमण्डललाई पूर्णता दिन सफल भएका दाहालले आफ्नो कार्यकालमा भाषण कम काम बढी गर्ने बताए। तर प्रधानमन्त्री दाहालले काम कम भाषण बढी गरेको भन्दै नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले नै संसदको रोस्टममै उभिएर विरोध गरेका थिए।
तर कता कता मैले प्रधानमन्त्रीजीको काम कारबाहीहरू हेर्दै गर्दा त्यो आत्मविश्वास नभएको, बढी अलमल भएको पाइरहेको छु। केही कार्यक्रमहरूमा मलाई अतिथिको रूपमा बोलाइयो, मैले भने म भ्याउँदिनँ। आयोजकहरूले भन्नुभयो प्रधानमन्त्री आउँदै हुनुहुन्छ, प्रधानमन्त्रीलाई फुर्सद हुने, तिमीलाई फुर्सद नहुने, अप्ठ्यारो लागि म गएँ। मेरो प्रधानमन्त्रीले यति धेरै फुर्सद किन छ भनेर कहिलेकाहीँ म छक्क पनि पर्छु।
हुन त सरकार सञ्चालनकै क्रममा भ्रष्टाचार र अनियमितताका ठूला फाइलहरू खोल्दै प्रधानमन्त्री दाहालले केही समयका लागि जनतामा उत्साह भर्ने काम गरे। नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास सरकारी जग्गा हिनामिना प्रकरण र सुन तस्करी प्रकरणमा भिआइपी नै अनुसन्धानमा तानिएपछि जनस्तरबाटै प्रधानमन्त्री दाहालको वाहवाही पनि भयो। गृहमन्त्री नारायण काजी श्रेष्ठ यी काण्डका फाइल खुल्दा सर्वप्रिय जस्तै बने, तर पछि आफ्नै मान्छेहरू अनुसन्धानको घेरामा तानिने डरले प्रधानमन्त्री दाहाल यस्ता ठूला काण्डको अनुसन्धान प्रक्रियाबाट पछि हटेको राजनीतिक वृत्तमा अहिले पनि चर्चा चलिरहेको छ। सुशासनको नारा लगाए पनि प्रधानमन्त्री दाहाल भ्रष्टाचार नियन्त्रणमा चुकेको आरोप जनस्तरबाटै लाग्ने गरेको छ। महँगी नियन्त्रण, विकास निर्माणमा तीव्रता र रोजगारीको सिर्जना लगायतका विषयमा पनि दाहाल सरकारले काम गर्न नसकेको गुनासो छ।
प्रधानमन्त्री दाहालले आफ्नो सरकारले काम गर्न नसकेको दोष भने मन्त्रीहरूमाथि थुपारिरहेका छन्। सरकारको काममा गति बढाउन उनी मन्त्री परिवर्तन गर्ने मुडमा पुगेका मात्रै छैनन्, सत्ता यात्राको एक वर्ष पुगेको समयमा नयाँ ढङ्गले धक्का दिएर क्रमभङ्ग गर्ने दावी गरिरहेका छन्।
मेरो अब एक वर्ष पुरा हुँदैछ, म प्रधानमन्त्री भएर तेस्रो कार्यकाल सुरु गरेको। एक वर्ष पुरा भएपछि मैले नयाँ ढङ्गले केही धक्का दिएर अहिले यहाँ भन्नुभयो क्रमभङ्ग हाम्रो मुख्यमन्त्रीजीले, म साँच्चै क्रमभङ्ग गर्दैछु अर्को, र त्यति बेला आम नेपाली जनताको साथ हुने विश्वास पनि म व्यक्त गर्न चाहन्छु।
आफू प्रधानमन्त्री भएको एक वर्ष पुगेको अवसरमा दाहालले मंगलबार विशेष सम्बोधन गर्ने तयारी गरेका छन्। एक वर्ष कार्यकाल जनताका लागि हर्ष न विस्मात भन्दा क्रमभङ्गता तोडेर नयाँ उत्साहका साथ काम गर्ने प्रधानमन्त्री दाहालको भनाई जनताका लागि फगतको गफ जस्तै बनेको छ। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ।
दर्शकवृन्द, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एक वर्ष कार्यकालको उपलब्धि सार्वजनिक गरेका छन्। सत्ताको नेतृत्व गरेको एक वर्ष पुगेको अवसरमा मंगलबार राष्ट्रका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले एक वर्षको प्रगति विवरण सार्वजनिक गरेका हुन्। त्यस क्रममा प्रधानमन्त्री दाहालले आफ्नो एक वर्ष कार्यकाल समग्रमा सफल र उपलब्धिमूलक बनेको दावी समेत गरेका छन्।
गत वर्ष पुस 10 गते प्रधानमन्त्रीमा नियुक्त भएपछि सत्ताको नेतृत्व सम्हालेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एक वर्ष कार्यकालको उपलब्धि सार्वजनिक गरेका छन्। सत्ताको नेतृत्व गरेको एक वर्ष पुगेको अवसरमा मंगलबार राष्ट्रको नाममा सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले एक वर्षको प्रगति विवरण सार्वजनिक गरेका हुन्। प्रधानमन्त्रीको कार्यालय सिंहदरबारबाट राष्ट्रका नाममा सम्बोधन गर्दै दाहालले आफ्नो एक वर्ष कार्यकाल समग्रमा सफल र उपलब्धिमूलक बनेको दावी गरेका छन्। आफ्नो एक वर्ष कार्यकालमा सरकार असफल नभए पनि आफ्नो हुटुटी अनुसारको काम गर्न नसकेको भने प्रधानमन्त्री दाहालले स्वीकार गरेका छन्। अब आफ्नो कार्यशैली बदल्ने घोषणा गर्दै दाहालले बाहिरका कार्यक्रममा नभई बजेटको तयारी तथा नीतिगत कार्यक्रममा केन्द्रित हुने बताए।
आज म यो सम्बोधनबाट देशवासी सामु स्वीकार गर्दछु कि सरकार असफल त भएन, तर मेरो आफ्नै हुटुटी अनुसारको परिणाम पनि आएको छैन। म बनिसकेका पूर्वाधारको जस खोसाखोस गर्न छाडेर सम्पन्न हुन बाँकी पूर्वाधारको चिन्तामा छु।
प्रधानमन्त्री दाहालले देशमा सकारात्मक परिवर्तन र आशाहरू जगाउन नै आफू सरकारको नेतृत्वमा आएको दावी मात्रै गरेनन्, कमजोर कार्य सम्पादन गर्ने मन्त्रीहरूले पद ओगटेर बस्न नहुने भन्दै पद छाडेर सहयोग गर्न सांकेतिक दबाब दिएका छन्। मन्त्रीहरूप्रति संकेत गर्दै प्रधानमन्त्री दाहालले हरेकले आफ्नो भूमिकालाई न्याय हुने गरी काम गर्नुपर्ने नैतिक दबाब रहेको र जनअपेक्षा अनुसार काम गर्न नसकेका आफू समेत कुर्सीका लागि मरिहत्य गर्नुपर्ने पक्षमा नरहेको बताए।
म प्रदेशलाई बलियो बनाएर लैजानुपर्छ भन्ने पक्षमा दृढ छु। पछिल्लो समय प्रदेश मुख्यमन्त्रीहरूको असन्तोष मैले सुनेको छु र बुझेको पनि छु। म आज यही सम्बोधनबाट उहाँहरूलाई विश्वास दिलाउँछु, सङ्घीयताका सबै गाँठा निकै छिटो फुकाइँदैछन्। राष्ट्रिय समन्वय परिषदको पहिलो बैठक मैले नै डाकेको हुँ।
प्रधानमन्त्री दाहालले बिजुलीको उज्यालो अब देशकै उज्यालो बन्ने दिशामा रहेको पनि बताएका छन्। यसलाई उनले लोकतन्त्रको महत्त्वपूर्ण उपलब्धि भएको समेत बताएका छन्। नेपाली समाजमा अत्यन्त चिन्ताजनक रूपमा चारैतिर हीनताबोध र नकारात्मकताको डढेलो लगाइँदै गरेको उल्लेख गर्दै दाहालले ऊर्जा क्षेत्रमा भएको क्रान्तिले मात्रै पनि लोकतन्त्रको भविष्यलाई थप उज्यालो बनाएको दावी गरे।
म निराशावादीहरूलाई सोध्न चाहन्छु, हाम्रो देश यति ठुलो आर्थिक सम्भावनाको नजिक इतिहासमा यसअघि कहिल्यै थियो र? बिजुलीको उज्यालो अब देशकै उज्यालो बन्ने दिशामा छ। के यो लोकतन्त्रको उपलब्धि होइन र?
प्रधानमन्त्री दाहालले हाई प्रोफाइलहरूलाई कानुनले छुनै सक्दैन भन्ने आम मनोविज्ञानलाई आफ्नो सरकारले चिरेको पनि दावी गरेका छन्। उनले सरकारले नक्कली भुटानी शरणार्थी र ललिता निवास जग्गा प्रकरण सुन लगायतको काण्डमा इतिहासकै सबैभन्दा ठूलो कारबाही र अनुसन्धान गरेको दावी गरे। आफ्नो सरकारले देशमा पहुँच होइन विधिको शासन भन्ने मान्यता स्थापित गरेको उनको भनाइ छ।
प्रधानमन्त्री दाहालले आफू हरेक ठाउँमा झाँगिएको राजनीतिलाई विस्थापित गर्ने अभियानमा रहेको खुलासा समेत गरे। उनले अब विश्वविद्यालयहरूमा राजनीतिक भागबण्डा नहुने टिप्पणी गरे। सरकारको कुनै पनि कुनामा रहेको योग्य नेपालीले विश्वविद्यालय सुधारको प्रष्ट र इमान्दार खाकासहित उपकुलपतिमा दावी गर्न सक्ने बताएका प्रधानमन्त्री दाहालले अब मेरिटोक्रेसी सुरु हुने र त्यसको प्रस्थान बिन्दु त्रिभुवन विश्वविद्यालय हुने बताए।
म अब दलहरू, नागरिक समाज र राज्यका सबै निकायलाई समेत क्रमभङ्गताको अपिल गर्न चाहन्छु। अब शीर्ष बैठकहरू सत्ताको वितरण गर्न होइन, विश्वविद्यालयहरू सुधार्न, परराष्ट्र नीतिमा राष्ट्रको एउटै धारणा बनाउन, रोजगारी सिर्जना गर्न र लगानीका लागि राष्ट्रको छवि सुधार्न बस्नेछन्। मैले त्रिभुवन विश्वविद्यालयको दीक्षान्त समारोहमा घोषणा गरिसकेको छु। अब विश्वविद्यालयहरूमा राजनीतिक भागबण्डा हुने छैन।
राष्ट्रिय गौरवका आयोजना, सडक पूर्वाधार लगायतका कामलाई गति दिने प्रतिबद्धता व्यक्त गरेका प्रधानमन्त्री दाहालले अब आश्वासन भन्दा देखिने गरी काम गर्ने परिपाटीको विकास गरिने दावी गरे। मेलम्चीको पानी यथाशक्य छिटो काठमाडौँमा ल्याउने प्रतिबद्धता गरेका उनले जाजरकोट र रुकुममा अस्थायी पुनर्निर्माणको काम एक महिनाभित्र सम्पन्न भइसक्ने प्रतिबद्धता व्यक्त गरे। सरकार सञ्चालनको एक वर्ष पुग्दै गर्दा नयाँ क्रम भङ्गतासहित खास अभियानको थालनी गर्ने दावी गरेका प्रचण्डले अबको कदम के हुन्छ भन्ने बारे भने प्रश्न खुलाएनन्। आफ्नो हुटुटी अनुसार काम हुन नसकेको भन्दै आफ्नै सरकारको काम गराइमा असन्तुष्टि पोखेका प्रचण्डले आगामी दिनमा कस्तो कदम चाल्छन् त्यो भने चासोसहित अहिलेका लागि प्रतीक्षा बनेको छ। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ।
दर्शक वृन्द, तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई 2079 पुस 10 गते प्रधानमन्त्री नियुक्त गरेकी थिइन्। यससँगै उनी तेस्रो पटक मुलुकको प्रधानमन्त्री बने। यसअघि प्रचण्ड 2064 र 2074मा प्रधानमन्त्री बनिसकेका थिए। प्रधानमन्त्री प्रचण्ड तेस्रो पटक सरकारको नेतृत्व सम्हालेको एक वर्ष पूरा गर्न सफल भएका छन्। यस अघिका दुई पटक भने प्रचण्डले 9-9 महिना मात्र सरकारको नेतृत्व गरेका थिए। प्रधानमन्त्री प्रचण्ड आफैले वर्तमान सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको स्वीकार गर्दै आएका छन्। प्रधानमन्त्री प्रचण्डले आफ्नो कार्यशैलीलाई परिणाममुखी बनाउने र परिणाम दिने गरी अघि बढिरहेको दावी समेत गर्दै आएका छन्। प्रधानमन्त्री प्रचण्डले सिंहदरबारको कामलाई व्यवस्थित बनाउन मन्त्री र मन्त्रालयका सचिवहरूलाई आफू 10 बजे नै सिंहदरबार पुगेर उनीहरूसँग छलफल गर्ने र परिणाममुखी काम गर्न निर्देशन दिने गरेको जानकारी समेत दिँदै आएका छन्। प्रधानमन्त्री दाहालले अब अर्को वर्षसम्म विकास र सेवाको क्षेत्रमा नयाँ रेकर्ड बनाउने गरी आफू अघि बढिरहेको समेत बताएका छन्। हौस् त, आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छौँ। तपाई ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।